म नेपाल छोडेर जाने होइन, यहीँ बस्ने हो। देशको लागि कतैबाट केही काम लाग्छ, कतैबाट केही गर्नु सक्छु भनेदेखि म तयार छु।
अहिले पनि म भन्छु, यदि साँच्चीकै यो राष्ट्रप्रति वफादार छ भने यो सरकार त्यो पाना पल्टाएर हेरोस्।
ती पान्नाहरूमा राजा र धर्मको बारेमा लेखेको छ, तराईको बारेमा लेखेको छ।
त्यो पानामा तपाईँको त्यहाँ 85 एकदम सबैजनाले तराईका बासिन्दाले तराईको विषयमा फोकस गरेर सबैजना आफ्नो सुझाव दिएका छन्। पहाड हिमालका दाजुभाइ दिदीबहिनीहरूले सबै दिएका छन्। तर त्यो संविधान, यो संविधान हामी नेपाली जनताले को राय सुझाव र नेपाली जनताका नेता संसदहरूले बनाएको भनेर तपाईँहरूले ठान्नुहुन्छ भने अहिले पनि तपाईँहरू भ्रममा हुनुहुन्छ। म यो भन्छु कि अहिले पनि भ्रममा हुनुहुन्छ। यो संविधान त रेडिमेड रेडी थियो, रेडिमेड तयार थियो। त्यो अब कुन देशमा गएर कुन ठाउँमा बसेर तयार पारे त्यो म भन्दिनँ, तर
तलब भत्ता तपाईँहरूले यतिकै पचाउनु भयो, त्यतिखेर हो, स्वीकार्नु पर्यो नि त।
पचायौँ भन्नु पर्यो, सत्य कुरा बोल्नुपर्छ। तर हामी नेपाली जनताको आवाज पटक पटक सदनमा बुलन्द गर्दाखेरि हामीलाई विरोधी, राष्ट्रद्रोही, विखण्डनकारीसम्मको हामीले बिल्ला ओढ्नुपर्ने अवस्था सिर्जना भयो। यहाँसम्म कि हामीले त्यो संविधान बनिरहँदाखेरि हामी कतिपटक त हामी संसद बहिष्कार पनि गऱ्यौँ। त्यतिखेर पार्टीका झोलेहरू, त्यो म भन्छु झोले नै भन्छु, हिजोको दिनमा जति पनि म पनि उनीहरूले जे पनि भन्दाखेरि गलतै गरे पनि ठिक छ भनेर ताली पड्काउने म पनि थिएँ एउटा, नपिटेको होइन, सत्य कुरा बोल्नुपर्छ हामीले आफूले।
हिजोको दिनको एमालेकी झोले गङ्गा चौधरी,
अब अहिले म भन्छु, अहिले हामीले त्यो गरेको गल्तीहरूलाई प्रायश्चित गर्ने बेला भएको छ। यदि साँच्चीकै नेपाल बचाउनु छ भने, साँच्चीकै देश बचाउनु छ भने, साँच्चीकै यहाँका युवाहरूलाई विदेशबाट आफ्नै स्वदेशमा पानी र जवानीको कार्यान्वयन गराउनु छ भने, साँच्चीकै नेपालको हामी नेपाललाई स्वर्ग बनाउनु छ भने हाम्रा युवाहरू दैनिक 8-9 हजार युवाहरू विदेशी एका छन्, तिनीहरूलाई स्वदेशमै लगानी लगाउनका लागि, स्वदेशमै रोजगारीको स्थापना गर्नको लागि यदि हो भने अहिले हामीले हिजोको दिनमा गरेका गल्ती कमी कमजोरीहरूलाई प्रायश्चित गर्ने बेला भएको छ। म आज गङ्गा चौधरी म एउटा कुरा भन्छु, हिजोको दिनमा पार्टीका नेताहरूले जे जे भने त्यो त्यो गरे। हामी राजतन्त्र मुर्दाबाद पनि भन्यो, भारतीय विस्तारवाद मुर्दाबाद भन्यो, अमेरिका साम्राज्यवाद मुर्दाबाद भन्यो होइन।
माओवादीले त सुरुङ युद्धको योजना बनायो भारतसँग,
अब आफू त्यहाँ बस्ने, हालीमुहाली गर्ने अनि नेपाली सोझा साझा जनताहरूलाई सुरुङ मार्गको तयार गरेर युद्धको तयारी गर्ने त्यही माओवादीहरू आज हेर्नुहुन्छ भने जब नागरिकता विधेयक सदनमा टेबल भइरहँदाखेरि त्यही प्रचण्ड गएर जदौ मालिक मेरो यो गठबन्धन र मेरो सरकार जोगाइदेऊ, तिमीहरूले भने जस्तो नागरिकता विधेयक पास गर्छु भनेर पठाएको होइन, गरेको होइन। यो कुरा आम नेपाली जनताहरूले बुझ्नुपर्छ। गङ्गा चौधरी त्यतिकै पार्टी छोडेको होइन। यो कुराबाट पनि गङ्गा चौधरीलाई जतिजनाले गाली गर्ने मन लाग्छ गर्नुहोस्, हो म सहन्छु। अहिले राजावादी भन्नुहुन्छ, जे जे वाद बनाउन चाहनुहुन्छ सब म सहन्छु, तर सहन्छु, तर मेरो राष्ट्रमाथि कसैले अन्तर्घात गर्न खोज्यो भने त्यसको विरुद्धमा गङ्गा चौधरी मलाई टिकट त म अरू पार्टीले पनि मलाई दिनलाई तयार थियो, तर मैले के भने म पार्टीमा जाँदिनँ, कुनै पनि पार्टीमा जाँदैन।
टिकट नपाएको झोक चाहिँ होइन।
म एउटा स्वतन्त्र भएर आफ्नो भोटमा आफै सुरक्षित गर्छु। हार जित आफ्नो ठाउँमा छ, मैदानमा उत्रिन्छ मान्छे होइन, त्यो मलाई थाहा थियो म हार्छु भनेर। किनकि म जति पनि मेरो के भन्छ मतलब भत्ता पाउँथेँ, म सङ्गठनमै सबै लगानी लगाउने मान्छे गङ्गा चौधरीलाई बहिष्कार गर्यो भने राम्रा मान्छेको लागि त पार्टी होइन रहेछ भन्ने कुरा त यहाँबाट पनि फिलिङ हुन्छ। हामी जस्तो अलिकति पढे लेखेका मान्छे, हामी जस्तो अलिकति सचेत नागरिकले यो कुरा बुझेनौँ भने हामी कुन अवस्थामा हुन्छौँ भन्ने कुरा हामीले मनन गर्नुपर्ने बेला
गङ्गा चौधरी जस्तो संसद थर्काउने मान्छे किन चाहियो भनेको नटेर्ने मान्छे।
हो। अब राम्रो के अरे राम्रो बोल्ने, देशको लागि बोल्ने, उत्पीडनमा परेका वर्ग, राष्ट्र र राष्ट्रियता, नेपाली जनताको हितमा बोल्ने मान्छेलाई त यहाँ कहाँ छ र काम? हेर्नुहुन्न, हिजो भर्खरै, हिजो कि अस्ति भर्खरै हाम्रो शिवसेना नेपालको अध्यक्षलाई अनिल बाबा बस्नेतलाई उहाँ जबदेखि राजा, जस्तै त्रेता युगको कुरा गरौँ म, त्रेता युगमा राम भगवान वनवास जाँदाखेरि बानर सेना पनि वनवास गएका थिए।
अनिल बाबा, अनिल बस्नेत,
त्यस्तै गरी हाम्रा देशका हामी चिन्न नसकेका, हामी आफ्नै भूमिको एउटा भगवानलाई चिन्न नसकेको हामी नेपाली नागरिक जुन हामी एउटा विष्णु भगवानको अवतार राजालाई पनि मान्छौँ। उहाँलाई कानुनी रूपबाट के भन्छ राज संस्थाबाट बहिष्कार गरिसकेपछि, राज संस्थाबाट राजाबाट हटाइसकेपछि शिवसेना नेपाल पनि के भन्छ राजासँगै वनवास गएको अवस्था हो। अहिले पनि धर्म, संस्कार र राष्ट्र र राष्ट्रियताको लागि एक धर्म एक नीति
वनवास, राजासँग सँगै वनवास जानु पर्यो।
हो।
राजासँग सँगै वनवास गएको मान्छे जुरुक्क उठेर आएर फेरि राजावादी आन्दोलनमा 15 गते आएर तिनको नेमा आएर ढुङ्गा हानेर अनि फेरि अर्को हिरासतको बासमा जानु पर्यो।
अब भन्नुहुन्छ भने सत्य कुरा हामीले बोल्नुपर्छ।
त्यही भयो नि, आरोप लागेको त त्यही हो नि।
हरेक आरोप त त्यही आगजानी र ढुङ्गा मुढा, जो कि गर्दै नगरेको व्यक्ति, त्यो ढुङ्गा मुढा म स्वयं थिएँ, म पनि थिएँ।
तपाईँ पनि त्यहाँ हुनुहुन्थ्यो होला, भनेपछि तपाईँ पनि पक्राउ पर्ने खतरा छ।
पक्रे पक्रोस् न, मैले भने नि यदि राष्ट्र र राष्ट्रियताको लागि स्वतन्त्र निस्वार्थ भावनाले राष्ट्र र राष्ट्रिय र नेपाली जनताको लागि आवाज उठाउनेलाई त्यसलाई अपराध मानिन्छ भने हामी शिवसेना नेपालले हजारौँ अपराध गर्न तयार छौँ अझै पनि। यदि स्वतन्त्र तरिकाले राष्ट्र र राष्ट्रियताको लागि, देशको लागि, आफ्नो नेपाल भूमिको लागि, आफ्नो जन्म जननी मातृभूमिको लागि आवाज उठाउँदा उठाउँदै कसैले गिरफ्तार गर्यो भने, आवाज उठाउने त्यसलाई अपराध मान्यो भने त्यस्तो अपराध गङ्गा चौधरी हजारौँ अपराध गर्न तयार छ, म अहिले भन्छु। र यो आवाज उठाउँदा उठाउँदै गोली कसैले हान्न आयो भने म गोली छाती थाप्न पनि तयार छु। म यस्तो मान्छे हो। त्यसैले म के भन्न चाहन्छु भने प्रशासनका आदरणीय मैले प्रहरी प्रशासन सबैलाई म भन्न चाहन्छु, यदि साँच्चीकै तपाईँहरूले नेपाली जनताको करबाट तलब खाइराख्नु भएको छ भने एकचोटि नेपालको झन्डालाई सम्झनुहोस्। पार्टीको झोले नेतालाई होइन, पार्टीको नेतालाई होइन, दल त देश रहेन दल रहला, देशै नरहने खतरा सिर्जना भइसकेको हुनाले गर्दाखेरि मैले एकचोटि तपाईँ पनि एउटा राष्ट्र सेवक भएको कारणले सही सत्य तथ्य एउटा के भन्छ 100वटा अपराधी, एउटा भनाइ छ, 100वटा अपराधी छुटे छुटुन् तर एउटा निर्दोष मान्छे फस्नु भएन। म यो भन्छु। आस्थाको बन्दीहरू कुनै राष्ट्रद्रोह गरेका छैनन्, कुनै राष्ट्रद्रोह गरेका छैनन्, कुनै कल कारखाना बेचेका छैनन्, कुनै मानव तस्कर गरेका छैनन्, कुनै मानवलाई भुटानी शरणार्थी बनाएर बेचेका छैनन्।
गणतन्त्र विरुद्ध उभिए,
उनीहरू त राष्ट्र र राष्ट्रियताको लागि बोलेका छन्, गरिब भुइँ मान्छेको आवाज बोलेका छन्। भुइँ मान्छेको आवाज उठाउने मान्छेलाई, गरिबको पक्षमा बोल्ने मान्छे, विदेशमा मर्दाखेरि उनीहरूको लास ल्याउने मान्छेलाई तिनीहरूले जुन ठुना हटकडी लगाएका छन्, यो सरासर सोझा सादा जनताको आवाज उठाउने माथिको के भन्छ यो गणतन्त्रको सबभन्दा ठुलो निरङ्कुश शासन पद्धति लगाउन खोजेका छन्। यो
प्रधानमन्त्री निरङ्कुश बन्नुभयो, सरकार निरङ्कुश बन्न खोज्यो भन्न खोज्नु भएको त।
हो एकदम। त्यसकारण म के भन्छु भने यो सरकार साँच्चीकै जनता र उत्पीडनमा परेको वर्ग र राष्ट्रताको लागि बोलेको भए यस्तो विरोधको स्वरहरू हामी उठाउनु पर्ने बाध्यता सिर्जना हुने थिएन। यो सिर्जना कसले गरायो? यो गणतन्त्र गनाउने कसले बनायो? नेपाली जनताले बनाएको होइन, बनाउने त त्यही टाउकेहरू हो नि। एउटा नेपाली जनतालाई असली भुटानीहरूलाई शरणार्थीहरूलाई अमेरिका नपठाइकन आफ्नो आसेपासेहरूलाई पैसाको खेलमा खेलेर भुटानी शरणार्थी बनाउने मान्छे मानव तस्कर चाहिँ आज परराष्ट्र मन्त्री बन्ने हैन, जो राष्ट्रको जनता उत्पीडनमा परेको वर्गको आवाज उठाउनेको चाहिँ मुखमा ताला लगाउने, हातमा हटकडी लगाउने कुन नैतिकताले दियो? जो 17,000 मान्छे मार्ने आज खुल्लाम पूर्व प्रधानमन्त्रीहरूलाई, उनले जो कि 5,000 मान्छे मारेको जिम्मा लिएको व्यक्ति चाहिँ प्रधानमन्त्री बन्ने अनि उत्पीडनमा परेका वर्गको आवाज उठाउने चाहिँ हटकडी लगाउने। हामी नेपाली जनताहरूले बुझ्नु हो।
तपाईँका पहिलेका अध्यक्ष, तपाईँका पहिलेका नेता प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले संसदमै उभिएर सार्वजनिक रूपमा संसदको रोस्टमबाट भनेको सुन्नु भएन? जेठ 15, त्यो जेठ 15 तपाईँहरूले परिकल्पना गरेको जेठ 15 कहिल्यै पनि आउँदैन, सुन्नु भएन?
जेठ 15
जेठ 15बाट त तपाईँहरूले त अभियानका रूपमा आन्दोलन घोषणा गर्नुभएको छ, सुन्नु भएन प्रधानमन्त्रीको जवाफ?
त्यो त
राप्रपा त्यहीँ थिएन, राप्रपाका सांसदहरू दर्शक हुन्, हेरेर बसेका छन्। राजेन्द्र लिङ्गदेन र कमल थापाहरू कुम जोडेर बस्दाखेरि, नवराज सुवेदीलाई बोकेर हिँड्दाखेरि तपाईँहरू चाहिँ के सोच्दै हुनुहुन्छ? प्रधानमन्त्रीले व्यवस्थामाथि चुनौती दिने हरेक कुराको प्रतिकार गर्ने भन्नुभएको छ, भनेको अर्थ हिजोकै आफ्नी कार्यकर्ता
हामी पनि
हिजो आफूले मार्ग निर्देश गरेको कार्यकर्ता आफू आफ्नै विरुद्ध उभिने परिस्थितिको सिर्जना हुँदा प्रधानमन्त्रीले दिएको जवाब तपाईँले बुझ्नु भएन कि उहाँले बुझ्नु भएन?
यो मैले के भने भने उहाँहरू सबै बुझेका छन्, नबुझेका होइनन्, तर उनीहरूले खाएर लाएको बानी छोड्न सकेका छैनन्, त्यति मात्रै हो। अहिले भन्नुहुन्छ भने यो सरकार के राष्ट्र राष्ट्रियताको लागि बनेको सरकार हो? तपाईँ आफै बुझ्नुहोस्।
त्यही भन्नुभएको छ प्रधानमन्त्रीले।
उहाँले भन्ने कुरा होला, उहाँले बोल्ने कुरा होला। अहिले नसोच्नुहोस् सबै थोक मेरो हातमा छ, भोलि के होला, एक दिन हामी सबैजनाले मरेर जानुपर्छ। म कसैलाई गाली गर्दैन। साँच्चीकै तपाईँहरूमा नैतिकता छ भने तपाईँहरूले गरेको राजासँग गरेको 2063 सालको वैशाख 11 गतेको 5 बुँदे सहमति अक्षरशः पालना गर्नुहोस्, यति मात्रै भन्छु म गाली गर्दिनँ। राजाले नेपाली जनता नमरोस् भनेर हाँसेर गद्दी छोड्न सक्ने, तिमीहरू नेपाली जनतालाई मारेर आएको गद्दीमा अनि फेरि नेपाली जनतालाई शोषण गर्ने र नेपाली जनताको विरोधको स्वर उठ्दाखेरि तपाईँहरूले दबाउन खोज्ने, हाम्रो हातमा पावर सत्ता छ भन्दैमा जे पनि गर्यो भने त्यो अब नसोच्नुहोस्, भोलिका दिनमा त्यही प्रहरीको गोली तिमीहरूतिर तेर्सन बेर छैन, तेर्सिन बेर छैन।
स्थिति त्यो आउँछ,
त्यो हुन सक्छ। तपाईँको 4-5 लाख नेपाली जनता सडकमा उत्र्यो भने सरकारले जति, राज्यले जति गोली ठोक भनेपछि पनि प्रहरीले गोली ठोक्दैन। ऊ पनि त नेपाली नागरिक हो नि, उसको पनि आमा बाबु भाइ बहिनीहरू पनि आन्दोलनमा आएका हुन्छन् नि। जस्तै म पनि एउटा प्रहरी परिवार हो, म त आएको छु नि। के मेरो दाजुभाइहरू छैनन् होला? मेरो भाइ बुहारी जेठानी देउरानीहरू छैनन् होला? के मलाई गोली ठोक्लान् त तिनीहरू? यदि होइन, साँच्चीकै यो देश चाहिएको छैन भने गोली ठोक्न पनि सक्छन्, त्यो ठुलो कुरा होइन, आन्दोलन हो। त्यसैले म के भन्छु भने आम नेपाली जनताहरू नेपाललाई निकास दिनको लागि हामी लडाइँ झगडा होइन, हामीले जुन सरकारसँग राजासँग श्री 5 महाराज धीराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकारसँग गरेको सहमति अक्षरशः पालना गर्नुहोस्।
त्यसको त्यो सहमतिको ओरिजिनल ड्राफ्ट पनि त होला नि, त्यो चाहिँ किन देखाइदिएनन् राजाले?
छ त, मैले भने नि देखाउनु, त्यो देखाउनुहुन्छ, त्यो त हामी पटक पटक बनिराखेका छौँ।
खै कहाँ छ? यहाँ मनगढन्ते आयो 5वटा बुँदा पनि भन्ने भइसक्यो।
म 4 र 5 नम्बर बुँदा मात्रै म भन्छु, अरू त अरू अरू छ, महत्त्वपूर्ण छ।
हो, त्यो पूर्व राजाले त्यो फेरिस्त देखाइदिए त तपाईँले भनेको 4 र 5 नम्बर बुँदाको प्रमाण यहाँ छ, यो हो आधिकारिक बुँदा भनेर देखाउन पाउनुभयो नि त तपाईँहरू पनि।
4 6 तपाईँको चौथो नम्बरको बुँदा के छ भने राज संस्था राजतन्त्र भन्ने छ, राज संस्था होइन, राजतन्त्र युग युगसम्म रहिरहनेछ। चौथो नम्बरको बुँदा नेपालमा यो रहिरहनेछ, राजतन्त्र युग युगसम्म रहिरहनेछ।
नेपालमा राजतन्त्र युगौँ युगसम्म रहिरहनेछ।
र पाँचौँ नम्बरमा के छ भने माथि उल्लेखित सबै बुँदाहरू इमान्दारिताका साथ अक्षरशः कार्यान्वयन गरिनेछ।
5 बुँदाहरू अक्षरशः कार्यान्वयन गरिनेछ भन्ने हो।
यही हो।
अनि त्यो देखाइदिए हुन्थ्यो नि त पूर्व राजाले।
आउँछ, पालो आउँछ, देखाउँछन् सबैजना।
जेठ 15 गते आउँछ,
सरकार श्री 5 महाराज धीराज सरकारले हाम्रो रूपन्देहीमा भन्नुभएको होइन, भैरुवाको कार्यक्रममा उहाँले के भन्नुभएको छ भने आउनु सबैजना मिलौँ, हिजोको हामीबाट भएका गल्ती कमजोरी त्रुटिहरू सच्याउँदै अब राष्ट्रलाई निकास दिउँ। यो गलत कुरा हो, यो गलत कुरा हो। राष्ट्रलाई निकास दिनु के गलत कुरा हो? अनि राजाको खेदो खन्ने, राजाले त कसैलाई
राष्ट्रलाई निकास दिनु, समस्यामा छ भने त्यसलाई निकास दिनु, समृद्धिमा लानु, स्वरोजगारका स्थितिहरू सिर्जना गर्नु, ती कुराहरू त राम्रा कुरा हुन्।
निकास दिनु पर्यो हो, ल समृद्धिमा हो गर्नु, त्यो बसेर छलफल गर्नु पर्यो। ऊ पनि त देशका नागरिक त हुन् त, तर उनलाई हामीले दुश्मनको रूपमा हेरेका छौँ अनि उनलाई भाइ माराको आरोप लगाउँछौँ, के के सुन चोर मूर्ति चोर भन्छौँ।
सुन चोर, मूर्ति चोर,
सुन चोर मूर्ति चोर त को छ अहिले? सबभन्दा ठुलो तस्कर त एमाले कम्युनिस्टहरू छन्। सुन तस्कर माओवादी, बैङ्क लुट्ने माओवादी, अनि भ्रष्टाचारी अपराधी लुकाउने एमाले, कल कारखाना उद्योग धन्दा बेच्ने काङ्ग्रेस
यो सर्पाको खुट्टा सर्पाले देख्छ भने जस्तो हो कि
हो। त्यस कारणले म के भन्छु भने हामीबाट गल्ती कमजोरी भएका होलान्, त्यो गल्ती कमजोरीलाई सच्याउने र प्रायश्चित गर्ने बेला यही भएको छ। देश साँच्चीकै मरुभूमिमा एकदम दलदलमा फसेको, जर्जर अवस्थामा पुगिसकेको छ।
जर्जरै अवस्थामा पुगिसक्यो,
अब आज गङ्गा चौधरी बोलिरहँदाखेरि एमाले काङ्ग्रेस माओवादीहरूले मलाई गाली गर्छन्, गर्नुहोस् तपाईँहरू, हो तपाईँहरू गाली गर्नुहोस्, तपाईँहरूको गाली नै मेरो आशीर्वाद हो।
भाग नपाएको झोक त भन्ने आरोप लगाएकै छन् नि।
म आशीर्वादको रूपमा लिइराखेको छु। म नमरुन्जेलसम्म राष्ट्र र राष्ट्रियताको लागि बोलिरहन्छु। विदेशीहरूलाई नागरिकता बेचिराखेका छन्, तपाईँहरू आफै हेरिराख्नु भएको छ। भोलि हाम्रो देश सोमालिया नहोला भन्न सकिन्न।
यो कुरा हामीले आफ्नो कुर्सी बचाउनको लागि जे पनि गर्ने, आफ्नो शासन सत्ता र प्रधानमन्त्री सब थोक प्रधानमन्त्री होइन, हामी पहिले यो असल नेपाली नागरिक बन्न सकौँ। म यति मात्रै भन्छु, हामी असली यो नेपाली
देश खाएर शेष पल्टेका ओली, देउवा, प्रचण्ड जस्ता नेतालाई आज गङ्गा चौधरीले पढाउनु परेको छ। त्यसो भए
एकदम यसलाई यो अर्थ लाग्नु भएन, पढाउनु पर्यो उहाँहरूले पनि, उहाँहरूको गुरुहरू होलान्। तर म के भन्छु भने म एउटा तपाईँहरूको छोरी, तपाईँहरूको चेलीबेटी, आज म यो सुझाव दिँदैछु, जानेको कुरा, आफूले बुझेको कुरा, आफूले मनन गरेको कुरा, साँच्चीकै हामी नेपाली नागरिक एकचोटि बनेर हेरौँ। तपाईँहरू आसेपासे झोलेहरूको संरक्षण नगर्नुहोस्, अपराधीलाई अपराधी भन्न सक्नुहोस्। साँच्चीकै म यो भन्छु, अपराधीलाई अपराधी भन्न सक्नुहोस्। त्यो अपराधीको कारणले गर्दाखेरि साँच्चै तपाईँहरूले अपराध गर्नु भएको छैन भने तिनीहरू सजाय ल्याउनुहोस्। कानुन त सबैको लागि हो नि, साना ठुला धनी गरिबको लागि एउटै हुन्छ। चाहे अलिसान महलमा बसेको मान्छे किन नहोस्, चाहे टुटेको झुप्रीमा बसेको मान्छे किन नहोस्, सूर्यको किरण एक नासले दिन्छ। चाहे सानो बच्चा, नाबालक बच्चा होस्, चाहे के भन्छ वृद्ध र वयस्क अवस्थाको के भन्छ हाम्रो आमा बाबु किन नहोस्, बुढो छ यो घाम सक्दैन भनेर त सूर्य कम गर्दैन आफ्नो आँच। आँच त सबैलाई बराबर हुन्छ नि, सूर्यको किरण त एक नासले दिन्छ। त्यस्तै गरी कानुन भनेको सबैलाई लाग्ने कुरा हो। तर यहाँ आज के भनेको छ भने, आज हेर्नुहुन्छ भने रवि लामिछानेकै कुरा गरौँ।
मैले जोड्न खोज्दै थिएँ,
रवि लामिछाने भनेको अपराधी भए, अनि उनीहरूको ऋषिकेश पोखरेलहरू निर्दोष भए, दुधले नुहाएका मान्छे भए, धनराज गुरुङ जस्ता मान्छे दुधले नुहाएका मान्छे भए। यो कुरा सरासर सरासर अन्यायपूर्ण छ।
सम्बन्ध विच्छेद गरेको
त्यसकारणले यो देशमा नेपाली जनताहरूको विरोधको स्वर उठ्नु स्वाभाविक हो। तपाईँहरू साँच्चीकै राष्ट्रप्रति वफादार भइदिएको भए, नेपाली जनताहरूप्रति वफादार भइदिएको भए यस्तो विरोधको स्वरहरू उठ्ने थिएन, स्वयं गङ्गा चौधरी पनि आउने थिएन सडकमा। त्यसकारणले अब हामी देशलाई जोगाउनु बाहेक अर्को विकल्प छैन। हिजोको दिनमा हाम्रो देश केही हदसम्म आत्मनिर्भर थियो, आज सबै ठोकमा परनिर्भर भयो। एउटा कपडा उध्रियो भने सिलाउने सियो पनि नेपालमा पाउँदैन, यहाँसम्म कि एउटा धागोसम्म पाउँदैन नेपालमा। यस्तो देश बनाइसके, यस्तो कङ्गाल बनाइसके, नेपाली नेताहरू खुल्लम खुल्ला भनिराखेका छन्, हामी गरिब देशका नेपाली जनताहरू हामी चप्पल कारखाना बनाएर बस्ने होइन, त्यसैले हामी चप्पल बेचिदियौँ, चप्पल कारखाना बेचिदियौँ। खुल्लम खुल्ला नेपाली काङ्ग्रेसको महामन्त्री भन्छ कि सहमहामन्त्री भन्छ विश्व प्रकाशले नेपालगञ्जमा के अरे दाङ जिल्लामा गएर बोलेका छन्।
महामन्त्री नै हो नि, निर्वाचित महामन्त्री।
हो, महामन्त्री, निर्वाचित महामन्त्री। त्यस्ता कुरा बोलिरहँदाखेरि पनि हामी कस्ता नेपाली जनता हौँ के, त्यस्तालाई पनि ताली पिट्ने वाह वाह भन्ने उनीहरूले जे गरे पनि ठिक देख्थे, हामी नला
लालायित छन् गगन र विश्वप्रकाशलाई हेर्नका लागि नागरिक।
त्यस्ता मान्छेलाई पनि हामी पछि पछि लाग्ने, हामी कस्तो नेपाली नागरिक हो कि? म यो भन्छु, कहिले हाम्रो बुद्धिमा बिर्को खुल्छ भन्छु कि म अहिले पनि। त्यस कारणले म के भन्छु भने जो कि हाम्रो
विश्वास कसलाई गर्ने गङ्गाजी? हिजो भर्खर अब रविजीकै प्रसङ्ग उठिहाल्यो, मिटर ब्याज पीडितहरू तपाईँ गृहमन्त्री हुँदाखेरि तपाईँ र हामी सम्झौता गरेको, हामीले न्याय पाएनौँ भनेर जसले जो थुनामा बसेको छ उसलाई गएर भेटेर हामीले न्याय किन पाएनौँ भनेर सोध्नु परेको छ। अनि उनी भन्छन् यो न्यायको लडाइँ हो, यो गरिब र धनी बिचको लडाइँ हो, यसमा हुन्छ यी, ल हेर्नुहोस् म पनि देश बनाउन भनेर आउँदा म थुनिएँ होइन।
अब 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 तपाईँको प्रश्न त
अनि अर्को जसले रवि विरुद्ध उभियो भनेर भनियो त्यही व्यक्तिले मलाई जबरजस्ती धकलियो भन्छ।
होइन, अब हेर्नुहोस्।
अब यहाँ विश्वास कसो गर्ने? जसले मुद्दा